यो भिडियो जतिसुकै लामो भए पनि म चाहिँ माथि टपमा पुगेपछि टपबाट चाहिँ पुरै काठमाडौँ भ्यालीको दृश्य कस्तो देखिन्छ सबै देखाउने छु। र आउँदा चाहिँ फेरि टक टक सिँढीबाट हिँडेर आउनेछु। अनि जोडी छुटाइदिनु खोज्नुहुन्छ कहाँबाट हुन्छ भने? हो, जोडी चाहिँ नछुटाइदिनुहोस् है। हेर्छौँ अब। वाउ, चिसो छ, एकदम चिसो छ। ल ल आमा,
त्यो भाइले आफै कल गरिरहेको थियो।
ल हेर्नुहोस् है, यो टपमा चाहिँ मान्छेहरूको भिड यति धेरै। म पहिले हजुरहरूलाई चाहिँ यो सर्लक्क वरिपरि मान्छेहरूको भिड देखाउँछु, अनि त्यसपछि बल्ल काठमाडौँको सिन देखाउँछु है त।
19 गते आज, हजुर 19 गते।
आज 19 गते चाहिँ हो, पुस 19 गते धरहराको टुप्पोमा चढ्नु भएको मान्छेहरू यहाँ सबैजनालाई म देखाउँदैछु। यो भ्लग हो कि तपाईँहरूलाई चाहिँ welcome छ है, देखिनु भएको छ? ल ल यो ल हेर्नु होला है पछि। म 19 गतेको पुस 19 गते चाहिँ धरहरा चढेको थिएँ भन्ने सबैजना चाहिँ यसो म देखाउन खोजिरहेको छु।
यहाँ पनि, ल यता पनि देखाइदिउँ।
ल ल ल
भ्लग बनाइदिनु त
ल
क्यामेरा त राम्रो छ होला।
हजुर, होइन क्यामेरा भन्दा पनि हजुर राम्रै हुनुहुन्छ, त्यही भएर देखिनु भएको कि हो। मेन मान्छे राम्रो भएपछि होइन। यता पुस 19 गते धरहरामा चढ्ने मान्छे म कहाँ थिएँ भनेर हेर्नु होला। तपाईँ पनि देखिनु नि त। हो फेस हो। ल छोरी पनि होस् है। ल ल तपाईँ पनि देखिनु न हो।
म त लाज लाग्छ हौ।
ल पुस 19 गते धरहरा चढ्ने मान्छेहरूको भिड भनेर हाल्छु है। त्यतिखेर आज पुस 19 गते होइन, सबैजनालाई यहाँ चाहिँ अनि हेर्नु होला म कहाँ थिएँ भनेर। यो भ्लग है,
हामी अहिले धरहरामा आइरहेका छौँ है।
धरहरा छौँ होइन, पुस 19 गते धरहरा चढ्ने मानिसहरूको भिड भनेर हाल्छु। खोइ यता भाइ, यो चाहिँ युट्युबमा हाल्छु है, भ्लग बनाउँदैछु होइन। यहाँ चढ्नु भएको सबैलाई सकेसम्म चाहिँ अनुहार देखाउनु खोजिरहेको छु कि मैले है। अलिकति आउनु न, आउनु हो।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दाइकोमा।
खै त ल छोड्यो होला है सिधा फेरि। अनि ऊ भनिदिनु न त, च्यानलको नाम पनि भनिदिनु न त।
च्यानलको नाम के हो?
Army universe Nepal, army universe Nepal.
हजुरहरूले आर्मी युनिभर्स नेपाललाई पनि सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर बढाइदिनु होला।
ल तपाईँहरूले पनि गरिदिनु, जानुभयो।
हजुर यहाँ हिँड्नु।
ल तपाईँ पनि निस्किनु न।
हाई।
ल मैले भ्लग भिडियो बनाउँदैछु कि, सुन्नु सुन्नु।
हेलो हाई नमस्ते।
हो म चाहिँ अब आज यो के भन्छ धरहरा चढ्ने मान्छेहरूको चाहिँ बनाइरहेको छु विशेष गरेर।
हजुर हजुर,
त्यही भएर यो चाहिँ 2082 मङ्सिर 19 गते धरहरा चढ्ने मानिसहरू भनेर हालिदिन्छु ल, त्यसमा सर्च गरेर हेर्नु, आर्मी युनिभर्स नेपाल।
के छ आर्मी याद गर्दै याद आर्मी युनिभर्स नेपाल।
अहिलेको हो, अहिलेको जेनेरेसनले चाहिँ ठ्याक्कै एकपल्टमा नाम थाहा पाउँछ नि त होइन। ल नाम पनि भन्नु ल, बुनुबाट
हेलो नमस्ते, मेरो नाम नुमा लिम्बू हो।
हो। अनि
हेलो नमस्ते, मेरो नाम फुक्सा लिम्बू।
ल तपाईँहरूको ल ल हजुर परिचय बताइदिनुहोस् त हो।
हामी पनि छौँ। केही परिचय त नबताउनु।
ल ओके, ल नाम भन्नुहोस् न, तपाईँ नि अलिकति आउनु न। भ्लगको चाहिँ के हो भने सबैले थाहा पाउने चाहिँ के भन्छ 2082 साल पुस 19 गते मेरो उमा निस्किनु न खोइ भ्लगमा
ए
निस्किराख्ने हो क्या। अब अरू बेला कहाँ चढ्नु पाइन्छ। हावा चाहिँ डेन्जर हावा चल्दो रहेछ नि। हो हो त्यही हो। अलमा पनि हाल्नुहोस् त, अलमा घन्टीमा फेरि एकपल्ट अलमा हो, अब आउँछ।
यतिकै अब यहाँनिर डाइरेक्ट गर्ने, घर गएर हेर्नुपर्छ मजाले। डाइरेक्ट नगर्नु न, उहाँ डाइरेक्ट गर्नु।
ए घर गएर
त्यसरी हो कि?
ल ल ल आउँछ यो भोलि हाल्छु ल, भोलि हाल्छु। अरू अरू पनि छ होइन।
हामी पनि भाइरल।
ल ए ल ल हस् हस्, आइपुग्नु भएको छैन है। ल एकछिन थोरै बोल्नु न त, के छ त, 2 मिनट आउनु आउनु।
के भनेर बोल्ने है?
के होइन, कहाँबाट आउनुभयो? यता आउनु।
खाइरहेको छु क्या।
ए के खाने त हो नि। ल कहाँबाट आउनुभयो?
हजुर,
अलिकति आउनु ल। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी चाहिँ यता बनेपाबाट।
बनेपाबाट?
हजुर, होइन बनेपा घर हो।
घरै बनेपा हजुरहरूको?
यो चाहिँ मेरो छोरा।
ओ ए छोरा हो। ल ल ल, खोइ दुईजनालाई देखाइदिउँ न।
यहीँ।
ल
कस्तो लाग्यो रे छोराहरूलाई? ल
कस्तो लाग्यो? राम्रो लाग्यो? फेरि पनि आउनुपर्छ ल।
हस् भन्नुहोस्।
ल क्युटी पाइहरू रहेछ दुईजना त है।
हजुर, हाई गर्नुहोस् ल, हेलो गर्नुहोस्।
ल अनि hello guys, welcome
हस्।
Come to
YouTube channel new vlog,
channel, like, subscribe
subscribe Army Universe Nepal.
and Universe Nepal.
हस् अब पछि आउँछ ल,
Bye bye.
By by.
म अहिले यो काठमाडौँको धरहराको टुप्पामा।
ल दाइ यता आउनु न। ल भन्नु भन्नु हो, होइन के होइन, त्यही भन्नु न, भन्नु न, भन्नु त। यता के हुन्न, त्यहाँ पनि आउँछ यहाँ पनि। ल यो त भ्लग हो त,
नमस्कार। कहाँ हो घर तपाईँको?
हेलो दाइ, हेलो, फोटो खिचिरहेको छु, फोटो।
मेरो त यहीँ हो। ल ओके, अब चाहिँ म होइन
एकछिन एकछिन ब्रदर, एकैछिन रोक्नु न, एउटा मात्र फोटो खिच्नु।
ए हो ल, अब चाहिँ म हजुरलाई टक्कसँगले यसको यहाँबाट देखिने दृश्यहरू देखाउँछु। अहिले चाहिँ यो वरिपरिको दृश्यहरू लगभग देखाइसकेको छु होइन, यहाँ घुम्न आउने मानिसहरूको देखाइसकेको छु है। फेरि यता जान्छु ल म, अब यताबाट देखाउँछु म। हावा चाहिँ डेन्जर चलेको छ है। ल ल ल, लाइक सब्सक्राइब। ल ल ल ल ल भन्नु, कहाँबाट आउनु हो?
म चाहिँ
परिचयबाट सुरु, परिचयबाट, तपाईँ परिचय।
मेरो नाम चाहिँ रोबिन पाण्डे।
अनि के गर्नुहुन्छ
म चाहिँ यत्तिकै पढ्ने बस्छु काठमाडौँ।
काठमाडौँमा?
हजुर, घर गुन्डु।
घर? ल अब त्यसपछि यो चाहिँ भ्लग भिडियो चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा आउँछ।
यो चाहिँ हजुर।
अनि यसको चाहिँ टाइटल के हुन्छ, 2082 पुस 19 गते धरहरा चढ्ने मानिसहरूको भिड है, सर्च गरेर हाल्नु गर्नु होला, subscribe. Hello everyone, welcome to my YouTube channel Army Universe Nepal. Hello हजुर सबैजनालाई नमस्ते, welcome back to my YouTube channel Army Universe Nepal. नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज मैले हजुरहरूको सामु एउटा बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रोमियो। आज मैले हजुरको सामु धरहराको भिडियो लिएर उपस्थित भइसकेको छु। यो ब्याकग्राउन्डमा देखिरहनु भएको धरहरा नेपालकै होइन ऐतिहासिक पहिचानको रूपमा रहेको काठमाडौँको शान, काठमाडौँको पहिचानभन्दा फरक पर्दैन। र अहिले काठमाडौँमा होइन जम्मा भएका मानिसहरू, धरहरा चढ्नको लागि जम्मा भएका मानिसहरू धेरै देख्न सक्छौँ। अहिले चाहिँ घमाइलो छ, मानिसहरू एकदमै धेरै घाम तापेर बसिरहेको देख्न सक्छौँ। र यहाँ चाहिँ यो सुन्धारा वरिपरि देखिएका दृश्य चाहिँ यस्तो छ। र हजुरहरूलाई मैले यो भिडियो बनाउनु कारण चाहिँ के हो भने नेपालकै एकदमै ऐतिहासिक रूपमा होइन तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले बनाउनु भएको धरहरा विभिन्न कालखण्डमा आएका भूकम्पले भत्किसकेपछि यो नयाँ धरहरा बनाइएको छ। र यो नयाँ धरहरा बनाउनुभन्दा अगाडि पुरानो धरहरा कहाँ थियो, र त्यसको अवस्था कस्तो छ, त्यो सम्पूर्ण चिजहरू सम्पूर्ण जानकारीहरू हजुरहरूलाई चाहिँ म यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। म हजुरलाई यो भिडियोमा अब धरहरामा गएर धरहरा चढेर त्यहाँबाट पनि कस्तो कस्तो दृश्यहरू देखिन्छ यो काठमाडौँ भ्यालीको होइन धरहराबाट, त्यो पनि देखाउने छु। र अहिले चाहिँ म ठ्याक्कै यो टुँडिखेल र धरहराको बिचमा रहेको यो सुन्धारामा उभिएर बसिरहेको छु। अब यो धरहरामा चढ्नको लागि चाहिँ म त्यस स्थानतर्फ जाँदैछु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला है त। यहाँ चाहिँ धरहरामा चढ्नको लागि मान्छेहरू यसरी लाइन लागेको देख्न सक्नुहुन्छ। एकदमै धेरै लाइन छ। उहाँ छ यो टिकट काउन्टर र मानिसहरू चाहिँ यसरी लाइन लागेर चाहिँ टिकट काट्नको लागि बस्नुभएको। यति धेरै मानिसहरू जम्मा हुनुभएको छ। टिकट काउन्टर चाहिँ यहाँ छ। अब एकजनाबाट 200 रुपियाँ टिकट फी लाग्छ भने यहाँको पार्कमा मात्रै घुम्नको लागि चाहिँ 50 रुपिस पर्छ होइन। अब चाहिँ यहाँबाट टक्क जाने हो यो टिकट। अब टिकट देखाइसकेपछि सुन्नु न ल, अब यहाँबाट छिर्यो, टक्क यहाँबाट छिर्ने, छिरेर अब बल्ल उहाँहरूले चेक गर्नुहुन्छ, त्यसपछि पर्मिसन पाइसकेपछि मात्रै जाने हो है। अब म छिरिसकेँ अब है। ल अब यति धेरै मान्छेहरू चाहिँ त्यहाँ बसिरहनु भएको छ बाहिरपट्टि टिकट काट्नको लागि। अब याङ्की रोमियोको प्रवेश भइसक्यो यो धरहराको पेरिमिटरभित्र।
ए बहिनी,
ल यहाँ मेरो पछाडि पनि हुनुहुन्छ, अगाडि पनि जाँदै हुनुहुन्छ।
ओ बहिनी, तपाईँ के गर्नुभयो क्या?
ल
कतिजना भन्नुभयो?
मिलेन क्या त्यहाँनिर।
ल
ल ल्याउनुहोस्, तपाईँले मलाई 500 ल्याउनुहोस्, भइहाल्छ। यो 100 रुपियाँ उतै मिलाउनु।
ए सोध्नु भाइ, मेरो 400 अहिले आउँछ नि, म मिलाउँदिनँ। 400 भन्दा मेरो कति जम्मा 800, 200 तपाईँ।
ल म छिरिसकेँ।
तपाईँले कतिजनाको दिनुभयो टिकट?
यो चाहिँ पार्क हो। ल हेर्नुहोस्, राम्रो छ पार्कहरू पनि, दामी छ।
हामीले 1000 रुपियाँ दिउँ त 400।
ल हेर्नुहोस् पार्कको यो पोइन्ट पनि दामी छ है। यहाँ मानिसहरू चाहिँ घुम्न लायक ठाउँहरूमा चाहिँ पुरै घुमिराख्नु भएको छ, भिडियो खिचिराख्नु भएको छ। मेरो चाहिँ यो भ्लग आफ्नै ओरिजिनल हो। अब म चाहिँ यहाँबाट भित्र छिरिसकेँ। चिसो हावा चलिरहेको छ है। वरिपरिको दृश्यहरू मैले देखाइरहेको छु। यही हो धरहरा, म चढ्ने धरहरा यही हो। म जाँदैछु है। अब अहिलेलाई चाहिँ यताबाट जाने होइन, ल यही बाटो। ल हेर्नुहोस् है, यही बाटो यो। तपाईँहरू आउँदाखेरि ल सिसाको टक्कसँगले यहाँ चाहिँ पानीहरू अहिले चाहिँ छैन है। ल अब म जाँदैछु, घुम्दैछु। प्रवेश निषेध भनेर स्ट्रक्चरहरू चाहिँ बनिरहेछ है। म हजुरहरूलाई देखाउँछु है त यहाँको धरहरा होइन, यो नयाँ धरहरा बन्नुभन्दा अगाडिको धरहरा, भत्किएको धरहरा पनि म देखाउने छु हजुरलाई। मेरो आजको यो भिडियो विशेष गरेर त्यही धरहराहरू निर्माण किन भयो होइन, यो नयाँ धरहरा किन निर्माण भयो भनेर पनि केही जानकारी दिनेछु हजुरहरूलाई है। किनभने नयाँ धरहरा निर्माण गर्नुमा होइन, पुरानो धरहरा चाहिँ विभिन्न समयमा आएको भूकम्पले चाहिँ भत्काइसकेपछि यो धरहरा बनाइएको हो। ल अब चाहिँ टक्क यहाँ जाने। अब त्योभन्दा अगाडि चाहिँ म हजुरलाई यहीँ माथिबाट देखाउँछु। यो चाहिँ खास के हो, यो थाहा छ? थाहा छैन है। ल मलाई पनि थाहा छैन। पिरामिड स्टाइलमा बनाइएको छ त्यो। अब ल त्यो चाहिँ अर्को हो, बाहिरको
उहाँ पनि हेर्नु न, बिल्डिङ बन्दै गरेको नमका जस्तो के अरे भामाटे हो के जस्तो क्या, भकुन्डो के जस्तो छ नि,
पृथ्वी जस्तो, पृथ्वी
होक्सेको दाना जस्तो।
होक्सेकै दाना।
यो धानको रास
यताबाट हो। ल म भित्र छिरिसकेको छु, इन्ट्री भइसकेको छ याङ्की रोमीको। यो धरहराको फर्स्ट फ्लोर चाहिँ ग्राउन्ड फ्लोर भन्दा पनि हुन्छ। लाइन लागेर मानिसहरू यसरी बस्नुपर्छ। टु वे छ, उताबाट पनि एउटा लाइन, यताबाट एउटा लाइन।
लाइनमा बसिरह है।
ल यसरी लिफ्टबाट चाहिँ सर्र माथि जाने रहेछ। एकदमै चिसो छ।
हजुर भाइ, लाइन बस्ने गर ल, म उता पछाडि छ गएर आउँछु ल।
ल हेर्नुहोस् है, मानिसहरूलाई होइन कौतूहलता, धरहरामा चढ्ने रहर, इच्छा, चाहना कति रहेछ त। अघि मैले हजुरलाई देखाइसकेको छु, गेटमा त्यत्तिकै यत्तिकै क्यु लागिरहेछ, दुईवटा लाइन। र यहाँ पनि अब चढेर मान्छेहरू यहाँ गेटबाट चाहिँ ठक्क ठिक्क यहाँ अलिक ग्याप भएपछि, खाली भएपछि चाहिँ त्यहाँ चाहिँ होइन प्रहरीले पठाउँदो रहेछ। ल यस्तै छ। लास्टमा चाहिँ
हिँडेर जाने पनि छ नि यहाँबाट।
ल लिफ्टमा जाने अनि पछि आउँदाखेरि हिँडेर आउने यो सिस्टमको बनाइएको छ यो धरहरा चाहिँ।
हिँड्दा अबै गाह्रो छ नि बिस्तारै बिचमा पुग्छ ठ्याक्कै। हिँड्दा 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 हुन्छ। हिँड्नु सक्नुहुन्छ? हिँड्ने उकालो यस्तै यस्तै हो, खालि यस्तै। अस्ति म हिँडेरै गएको थिएँ, गरमले हिँडेको।
म चाहिँ अहिले जाँदा लिफ्टबाट जाने र आउँदा चाहिँ हिँडेर आउँछु। र हिँडेर आउँदा कस्तो छ त सिँढीहरू, त्यो पनि म हजुरहरूलाई चाहिँ यो भिडियो मार्फत देखाउनेछु। अनि यसको स्ट्रक्चर चाहिँ यस्तो छ, पुनः वरिपरिको तल चाहिँ माथि ल यस्तो छ होइन,
अरे अनि कहाँ डल्लो हुन्छ अब घरै
देखिएको छ है। यहाँ चाहिँ कुनै इफेक्ट सिफेक्ट छैन, पुरै क्लियर। यो भिडियो जतिसुकै लामो भए पनि म चाहिँ माथि टपमा पुगेपछि टपबाट चाहिँ पुरै काठमाडौँ भ्यालीको दृश्य कस्तो देखिन्छ सबै देखाउने छु। र आउँदा चाहिँ फेरि टक टक सिँढीबाट हिँडेर आउनेछु। ल ए यहाँबाट चढ्ने अनि यहीँबाट फर्किने।
निस्केको।
उहाँहरू निस्किनु भएको हजुर हजुर पनि यहाँबाट जानु हुन्छ र हतार गर्नु हुँदैन कि, टक्क जाने, अरू झरे पनि उनीहरू हेरेर उहाँहरू चाहिँ हेरेर झर्नु भएको के। कति तिर्नुभयो पैसा टिकटको?
हामी दुईजना 100 100, अरूको 200-200 तिरेको।
हो हजुरहरूलाई किन 100 100?
60देखि 70सम्मको।
ए ल 60देखि 70सम्मको लागि 50% छुट होइन, र 80 वर्षदेखि माथिकोलाई चाहिँ पुरै छुट हो।
बुढाबुढीलाई छुट। ए हजुर, कहिले 80 पुग्नु अब पुग्यौँ
10 वर्षपछि पुगिहाल्नुहुन्छ नि।
भोलि नै पाऊ।
अहिले नै हतार हतार गर्नु हुँदैन, बिस्तारै पुगिन्छ होइन।
अनि त्यति पुग्दाखेरि गइगयो अनि फेरि यहाँ देख्नै नपाउने
होइन अब त्यतिखेर पाउनुहुन्छ नि। अब वरिपरिको यो पार्कहरू पनि राम्रो राम्रो बनाइराखेको हुन्छ होइन, हजुरले झन् राम्रो देख्न पाउनुहुन्छ।
हुन्छ।
अहिले चाहिँ हतार गर्नु हुँदैन कि,
धन्यवाद, अलिक छिटो छिटो बनाउनु होला, अलिक यो बुढाबुढीलाई अलिक पहिला माथि
बुढाबुढी र बच्चाहरूलाई चाहिँ छुट छ। हजुर अब त्यो त टाइम आएपछि भइहाल्छ होइन। सबै हाम्रो पहिले नै टाइमिङ लेखिसक्नु भएको छ अब भावीले।
एक दिनै लाग्नु।
आज लास्टै धेरै, आज सब बिदा भएर होला मान्छेहरू एकदमै धेरै छन्। ल मान्छेहरू एकदमै धेरै चढ्ने मान्छेहरू,
3, 4, 5, 6, 7। अब यो
धेरै गाह्रो छ यार।
धेरै गाह्रो छ।
हजुर।
लाइन उहाँ अगाडिको हो,
लाइनमै बसेको म के गर्न गएको थिएँ,
लाइनै हो।
भ्लग भइरहेको छ क्या हाम्रो यहाँ सरको।
हजुर, मेरो ब्लग भिडियो
टिकट त हामीले ऊपर दिइराखेको छ है,
भ्लग भिडियो। के छ हजुरको नाम?
ब्लग हो होइन।
फेरि डबल छ भने त फेरि
मेरो ब्लग भिडियो च्यानलको नाम चाहिँ आर्मी युनिभर्स नेपाल छ,
ए आर्मी युनिभर्स
युनिभर्स नेपाल छ।
ठिक छ।
अब मेमोरीको लागि होइन,
हजुर।
हजुर।
उहाँले भन्नुभयो जस्तै कुनै बेला फेरि फ्याट्ट गइहाल्यो भने त होइन, हेर्न नपाएर अरूले हेर्छ भनेर बनाएको हो कि यो
अनि हेर्नै नपाउला अनि
हो
होइन।
तपाईँहरू मात्रै हेर्दा भ्याउँदैन।
ठिक हो।
होइन, यस्तो हो कि कुनै बेला गइहाल्यो भने आफूले त हेर्नु पाइन्न, अरूले हेर्छ नि त।
हो।
उहाँहरू सबैजनाको टक्क यहाँ भिडियोमा देखिनु भएको छ होइन, मेमोरीको लागि हुन्छ यो।
हुन्छ, माथि काँटा कोदालो उचाल्दा उचाल्दा यहाँ हेरौँ भनेर आएको।
तपाईँले हाल्नुहुन्छ यो? सरले हाल्नुहुन्छ यो?
हजुर
हाल्नुहुन्छ हजुरले?
हजुर, हाल्छु त, यो त हाल्ने नै, हाल्नुको लागि चाहिँ बनाउँदैछु।
हजुरले हाल्नुहुन्छ यो? युट्युबमा होइन त?
हजुर,
सर्च हाल्नु। मेरो चाहिँ चार्ज अलिक कम पनि छ सर।
मेरो पनि सिद्धिन लागेछ, त्यही भएर टुप्पा पुगेपछि एन्डिङै गरिहाल्ने भनेर हो।
तपाईँको भ्लग त अब हाल्नु भएपछि त हामीलाई उ हुन्छ नि, यसो याद रहन्छ नि, हेर्न पाइयो।
हजुर, हो,
माथिको पनि हाल्नु होला।
पुरै हाल्छु म।
हजुर हजुर।
आयो ल, हाम्रोमा आयो है। 2 1 0।
ए ल, यस्तो चाहिँ उतैबाट आउँदो रहेछ। पछि अब यसमै आउँछ ल हजुरको।
ए हस्,
यो टक्क यो छ टुप्पा झन्डा आइहाल्छ।
त्यसलाई उ गरौँ न। ए ओके, उ गरिदिइसक्नु भएको छ त, ठिक छ ठिक छ। माथि गएर पनि हाल्नु होला। दुईजना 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 के बरु उताको हालिदिनु होला हामीले। हामी यहाँ तिनजना, हामी नछुट्ने जोडी
अनि जोडी छुट्याइदिनु खोज्नुहुन्छ, कहाँबाट हुन्छ भने?
छुटेर हामी नजाने नि।
हो, जोडी चाहिँ नछुटाइदिनुहोस् है,
हो, पाँचजना, हामी अगाडि तिनजना, कतिजना? आठजना भयो। आठजना मिल्छ कि मिल्दैन?
भरे मान्छे खोज्नु पर्ला हरायो चाहिँ।
भरे यहाँ हरायो भने फेरि कसले खोज्छ?
दुईपट्टिबाट पो लाइन रहेछ त यहाँ त।
उताबाट अघि हामी उताबाट छुटेको हो नि त।
लिफ्ट दुइटा छ, लिफ्ट दुइटा छ। माया गरिरहेको रहेछ त।
ल, यहाँ चाहिँ दुईवटा लिफ्ट छ, उताबाट आएको एउटा टोलले चाहिँ त्यहाँबाट र अर्को चाहिँ यताबाट आउने टोलले यो लिफ्टबाट चाहिँ पठाउने सिस्टम छ दुईवटा एकैचोटि।
जाँदैछौँ हामी चाहिँ होइन।
यो खुल्न बित्तिकै हाम्रो इन्ट्री हुन्छ।
छजना मात्रै
ल, यहाँ के छ अब यो फेरि गाह्रो छ। एकपल्टमा कतिजना 25 मिनटभन्दा बढी धरहरा अवलोकन गर्नको लागि तल नबसिदिनु होला भनेर रहेछ।
15 मिनट,
एकपल्टमा चाहिँ 25 मिनटभन्दा, ए 25 मिनटभन्दा हेर्नु पाइएन भन्ने कुरो।
15 मिनट भिडभाड भएको बेलामा 15 मिनट बढी।
25 धरहरामाथि 25 मिनट मात्र बस्नु होला। लिफ्टमा एकपल्टमा 6-7 जना मात्र चढ्नु होला भने चाहिँ 6-7 जना मात्र एकपल्टमा लिफ्टमा जान पाइने रहेछ।
40 मिनट भयो
ल लिफ्ट खुल्यो, अब टक्क खुल्यो है लिफ्ट।
ल रेडी भइरह है।
अब हामी जाँदैछौँ।
ल जाउँ,
अब हामी जाने होला।
ल जाउँ, लिफ्टभित्र पस्यो।
अब
ल आउनुहोस् आउनुहोस्। ल ल हजुर सबैजनालाई चाहिँ यो लिफ्टमा, धरहराको पहिलो लिफ्टमा चाहिँ हार्दिक स्वागत।
आउनुहोस् आउनुहोस्।
हुन्छ, धन्यवाद, धन्यवाद,
अलिकति
ल धन्यवाद।
धन्यवाद।
अब हामी चढ्दैछौँ साथी के अरे 20 तलामा।
20 तला माथि।
गयौँ हामी 20 तल्ला माथि गइरहेछौँ होइन,
ताला माथि गएको गदा झरेको जस्तो भयो।
20 तल्ला।
कहाँ परिन्छ यहाँ?
बसिरहेछ जस्तो हुन्छ है, उभिरहेछ।
यहाँ बाहिर
जाँतो पिनेको जतिको त हल्लाउँदो रहेछ,
हल्लाउँदैन हल्लाउँदैन।
अलिअलि त हल्लाउँदो रहेछ।
अलि जस्तो चाहिँ हुन्छ हल्का हल्का।
अस्ति बट्टामा हल्लाएको जतिको त हल्लाउँदो।
बट्टामा भने केबल कार।
ए बट्टा केबल कार? हो केबल कार, केबल कार। कहिले चढ्नुभयो केबल कारमा? बट्टामा।
अस्ति कति गते चढ्यो?
कहाँको बट्टामा चढ्नुभयो?
7-8 गते।
कहाँको? चन्द्रगिरीकोमा? चन्द्रगिरी कहाँ?
बुटोल। ए त्यो माथि उसमा त्यो त लामो छ नि होइन?
ए बुटोल।
लामो रहेछ अर्को भिड पर।
लामो सिद्ध बाबा जाने, सिद्ध बाबा होइन त्यो।
बुटोलमा कुन ठाउँमा? सिद्ध बाबा। ल आइसक्यो।
ए खै
अब हामी माथि चढिसक्यो।
ल आइसक्यौँ।
ए
सिसाबाट हेर्ने ठाउँ अब सर्लक्क।
परमेश्वर।
अब काठमाडौँ भ्यालीलाई हामी हेर्छौँ अब। वाउ चिसो छ, एकदम चिसो छ।
ल काठमाडौँको दृश्य छ।
ल ल आमा त्यो ल हेर्नुहोस् है, यो टपमा चाहिँ मान्छेहरूको भिड यति धेरै।
भाइले आफै कल गरिरहेको थियो।
म पहिले हजुरहरूलाई चाहिँ यो सर्लक्क वरिपरि मान्छेहरूको भिड देखाउँछु, अनि त्यसपछि बल्ल काठमाडौँको सिन देखाउँछु है त। ल एकपल्ट सर सबैजनालाई देखाएपछि आज कति 19-20 गते नि? ल 2082 पुस 20 गते धरहरामा, आज 19 गते चाहिँ हो, पुस 19 गते धरहराको टुप्पोमा चढ्नु भएको मान्छेहरू यहाँ सबैजनालाई म देखाउँदैछु।
19 गते आज, हजुर 19 गते।
ल ल सबैलाई म देखाउँदैछु है। यता सबैजनालाई चाहिँ यो मेरो भ्लगमा चाहिँ welcome छ है। यहाँ हेर्नुहोस् आज 19 गते को को देखा पर्दै हुनुहुन्छ। ल ल यता यता यो भ्लग हो कि तपाईँहरूलाई चाहिँ welcome छ है। देखिनु भएको छ? ल ल यो भ्लगमा हजुरहरूलाई चाहिँ welcome छ यो। हस् ल म पहिले यहाँ बसेर चाहिँ होइन माथिको लिफ्टमा आउनुभएको सबैजनालाई म देखाउँदैछु
मामा खै जेठा मामा?
पहिला, अनि त्यसपछि बाहिरी भ्यूहरू देखाउँछु म। ल पुस 19 गते चाहिँ धरहरा चढ्ने सबैजनालाई चाहिँ यहाँ म भ्लगमा देखाउने कोसिस गरिरहेको छु। ल हेर्नु होला है, पछि म 19 गतेको पुस 19 गते चाहिँ धरहरा चढेको थिएँ भन्ने सबैजना चाहिँ यसो म देखाउन खोजिरहेको छु।
यहाँ पनि ल यता पनि देखाइदिउँ।
ल ल ल
भ्लग बनाइदिनु त हामीलाई।
ल ल हेर्नुहोस् है, हेर्नुहोस्। खोइ म पनि थिएँ भनेर यसो हेर्नको लागि भए पनि अलिकति फेस चाहिँ देखाउनुहोस् है, देख्नु हेर्नुहुन्छ। ल हजुर सबैजनालाई ल पुस 19 गते
हजुरको युट्युब च्यानलको नाम चाहिँ के अरे भन्दै हुन्छ?
आर्मी युनिभर्स कसले सोध्नुभएको हजुरले?
मैले
ए मेरो चाहिँ आर्मी युनिभर्स नेपाल।
आर्मी युनिभर्स नेपाल।
हजुर त्यसमा म हाल्छु।
क्यामेरा त राम्रो छ होला।
हजुर होइन, क्यामेरा भन्दा पनि हजुर राम्ररी हुनुहुन्छ, त्यही भएर देखिनु भएको कि। हो, मेन मान्छे राम्रो भएपछि होइन।
होइन,
ल होइन, यता यता पुस 19 गते धरहरामा चढ्ने मान्छे भनेर हाल्छु है म। म कहाँ थिएँ भनेर हेर्नु होला। तपाईँ पनि देखिनु नि त। हो फेस फेस हो। ल छोरी पनि सकेसम्म सबैजनालाई चाहिँ देखाउने हो। यता हेर्नु, यता हेर्नुहोस्। ल बुनु, भ्लग भिडियो पछि आउँछ यो युट्युबमा। ल तपाईँ पनि हेर्नुहोस् है। ल ल तपाईँ पनि देखिनु न।
म त लाज लाग्छ हौ।
ल पुस 19 गते धरहरा चढ्ने मान्छेहरूको भिड भनेर हाल्छु है। त्यतिखेर आज पुस 19 गते होइन, सबैजनालाई यहाँ चाहिँ अनि हेर्नु होला म कहाँ थिएँ भनेर यो भ्लग है।
हजुर
ल सबैजनालाई सकेसम्म चाहिँ समेट्नु खोजेको छु मैले। ल पुस 19 गते धरहरा चढ्ने मान्छेको भिड भनेर हालिदिएपछि ल भाइ लाज लाग्यो हेर्ने होइन यो भ्लग
ए हेर्ने। हेलो, हामी अहिले धरहरामा आइरहेका छौँ है।
धरहरा छौँ होइन। पुस 19 गते धरहरा चढ्ने मानिसहरूको भिड भनेर हाल्छु ल युट्युबमा।
ल ओके ओके छ ल।
ल बुनु खोइ यता भाइ, यो चाहिँ युट्युबमा हाल्छु है, भ्लग बनाउँदैछु होइन। यहाँ चढ्नु भएको सबैलाई सकेसम्म चाहिँ अनुहार देखाउनु खोजिरहेको छु कि मैले है। अलि यता यता यताबाट आउनु, यता क्लियर देखिन्छ तपाईँहरूलाई। ल यता यताबाट आउनु हो।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दाइकोमा।
ठोक्यो होला है सिधा फेरि। अनि ऊ भनिदिनु न त, च्यानलको नाम पनि भनिदिनु न त।
च्यानलको नाम के हो?
Army universe Nepal, army universe Nepal.
हजुरहरूले आर्मी युनिभर्स नेपाललाई पनि सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर बढाइदिनु होला।
ल तपाईँहरूले पनि गर्नु ल पछि। टाइटल के आउँछ भने पुस 19 के भन्छ 82 पुस 19 गते धरहरा चढ्ने मान्छेहरूको भिड भनेर हाल्छु ल है।
हामी नि हेरौँला।
ल ल हेर्नु पऱ्यो भने ल
तल दिन कत्रो घर देखिन्छ होइन तल।
यता आउनु, तपाईँहरू पनि भ्लगमा बोल्नु जानुभयो।
हजुर यहाँ हिँड्नु हजुर।
ल तपाईँ पनि निस्किनु न।
हाई।
ल
लु नौतरे धरहरा भन्थ्यो, चढ्नु पाइयो, खुसी लाग्यो।
न खुसी लाग्यो है। ल
बुढेसकालमा भोलि पर्सि पाइएला कि नपाइएला भनेको थियो, देख्नु पाएको थिएन।
कहाँबाट आउनुभयो?
ताप्लेजुङबाट आएको।
कुन ठाउँ ताप्लेजुङको?
दोखु।
दोखुबाट। अनि धरहरा चढेपछि कस्तो लाग्यो हजुरलाई?
खुसी लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो।
अघि लिफ्टबाट चढ्दा चाहिँ कस्तो महसुस भयो हजुरलाई?
लिफ्टबाट चढ्दा चाहिँ घरभित्र पसेको जस्तो लाग्यो,
अनि माथि जाँदा चाहिँ बट्टामा चढे जस्तो के भन्दै हुनुहुन्थ्यो त?
बट्टामा चढेको जस्तो घेरेर गऱ्यो, माथि पुर्याइहाल्दो रहेछ एकैछिन।
हो? हस् हस् हस्, अब मजाले घुम्नुपर्छ होइन।
मजाले घुम्नु पाएँ, खुसी लाग्यो।
अब यहाँबाट यो हेर्नुहोस् त, यस्तो काठमाडौँको यो पुरै हेर्दा यहाँ देख्नुभयो नि होइन, कस्तो लागेको छ यो चाहिँ?
देखियो, कस्तो लाग्यो? संसारै पृथ्वी नै रमाइलो लाग्यो, खुसी लाग्यो।
हो? ए ल ऊ स्वयम्भूहरू
अनि रात दिन पाहाडमा वस्तुलाई घाँस दाउरा अनि बाख्रा सुँगुर गरिबस्ने मान्छे, हिँडिबस्ने मान्छे, अनि यता हेर्नु पाउँदा त खुसी लाग्यो।
कहिलेकाहीँ त घुम्नु पनि पर्दो रहेछ।
पर्दो रहेछ, छोराहरूलाई घुमायो, खुसी लाग्यो। छोराहरूलाई आशीर्वाद दिए राम्रो होस् भनेर उहाँहरूलाई छोराछोरीले राम्रो गरोस्
हो नि, हो त। हजुरहरू त आशीर्वाद छोराछोरीलाई जहिले हुन्छ नि होइन। ल
अनि राम्रो होस्, फलोस् फुलोस्, यसरी घुमाओस् मेरो छोराहरूको छोराछोरीहरूले पनि भन्नु।
धेरै ठाउँ घुमिसक्नुभयो हो?
घुमेको पोखरा।
अब कहाँ कहाँ घुम्नु मन लागेको छ हजुरलाई?
हजुर अब आगुङ र आगुङ फेरि आउनु पर्छ।
कहाँ कहाँ घुम्नु मन लागेको छ अब? कुन ठाउँ अब घुम्न बाँकी चाहिँ कुन कुन छ त?
अब उता मुस्ताङ कता मनाङ मुस्ताङ जानु छ।
ए मनाङ मुस्ताङ जानुपर्छ ल। हो त्यता पनि जानुपर्छ हजुरलाई।
अहिले चिसो छ अरे नि आगुङ त।
ए हो, अब के भन्छ गर्मी सुरु भएपछि त्यता ठिक हुन्छ।
जेठ असारतिर अब जानु।
जेठ असार हो। ल घुम्नुपर्छ, घुम्नुपर्छ।
धन्यवाद तपाईँ।
हस् हजुर। ल बोलो, मैले भ्लग भिडियो बनाउँदैछु कि, सुन्नु सुन्नु।
हेलो हाई नमस्ते।
हो म चाहिँ अब आज यो के भन्छ धरहरा चढ्ने मान्छेहरूको चाहिँ बनाइरहेको छु विशेष गरेर, त्यही भएर यो चाहिँ 2082 मङ्सिर 19 गते धरहरा चढ्ने मानिसहरू भनेर हालिदिन्छु ल।
हजुर हजुर,
त्यसमा सर्च गरेर हेर्नु, Army universe Nepal.
के छ तपाईँको नाम? Army याद गर्दै याद, आर्मी युनिभर्स नेपाल।
अहिलेको हो, अहिलेको जेनेरेसनले चाहिँ ठ्याक्कै एकपल्टमा नाम थाहा पाउँछ नि त होइन। ल नाम पनि भन्नु ल, बुनुबाट
हेलो नमस्ते, मेरो नाम नुमा लिम्बू हो।
हो।
हेलो नमस्ते, मेरो नाम फुक्सा लिम्बू।
ल तपाईँको अब
एलिना लिम्बू।
घर यही हो काठमाडौँ?
हजुर।
ल ओके, ल thank you. आउँछ है त्यसमा सर्च गरेर।
अनि बाहिर निस्किँदैन।
खोइ तपाईँ छुट्नुभयो हो? लाज लाग्यो? ल ओके, ल बुनु। आज चाहिँ मैले यो यता पाउनु न। ल ओके, ल
ल हामी आइपुगिहाल्यौँ। ल एकछिन बस्दै
म पहिले यसरी भ्लगमा चाहिँ यहाँ चढ्ने मानिसहरूको फेस समेट्ने क्रममा चाहिँ यहाँ आइपुगेको छु। यता हेर्नु न, पाउनु न उहाँ पनि।
ल हामी पनि छौँ है, हामी पनि छौँ।
ल तपाईँहरूको ल हजुर परिचय बताइदिनुहोस् त।
ए परिचय त नबताउनु के
ल ओके, ल नाम भन्नुहोस् न, नाम।
नाम भन्ने
नाम यता सुन्नु, म के भन्छ युट्युबमा हाल्दैछु कि, त्यो भएर चाहिँ हो पछि हेर्नको लागि। कसो आउनु भएको छ र नहाल्नु भन्नुभएको?
हामी भाइहरूसँग
अनि के हुन्न?
भ्लगमा आउनुहुन्न के? हामी आफैको
यो चाहिँ सुन्नुहोस्, कुन के आउँछ भने भ्लगको तपाईँ नि अलिकति आउनु न। भ्लगको चाहिँ के हो भने सबैले थाहा पाउनु चाहिँ के भन्छ 2082 साल पुस 19 गते धरहरा चढ्ने मान्छेहरू को को हुनुहुन्छ भनेर हाल्छु है। सुन्नुभयो? सर्च गरेर हेर्नु होला।
दिदी हिँड्न न एकछिन।
ल यता मेरो उमा निस्किनु न खोइ भ्लगमा
ए
निस्केको
निस्किराख्ने हो क्या। अब अरू बेला कहाँ चढ्नु पाइन्छ, त्यति बेला चढेको बेला निस्किराख्ने हो।
दुईचोटि भइसक्यो।
नाम भन्नु भएन होइन?
हजुर भनेको।
अघि भन्नुभयो? छैन छैन।
छैन।
ल नाम भन्नु त।
हेलो गाइस, मेरो नाम चाहिँ अञ्जना ठकुरी।
ल तपाईँको अब तपाईँको
हेलो गाइस, मेरो नाम चाहिँ सङ्गीता मगर।
ल अब यति भए पनि मेमोरी हुन्छ कि।
हजुर भिडियो चाहिँ राख्नुपर्छ है।
ल राख्नुपर्छ यो। उमा सब्सक्राइब त भएको छैन होइन, त्यसमा आउँछ।
हजुर अहिले म गर्छु।
ल
के भन्नु अरे नाम?
आर्मी युनिभर्स नेपाल
सर्च गर्नु त।
छ, डाटा छ
हजुर
यताबाट चाहिँ आउँछ तपाईँहरूको त हो। यसो चाहिँ क्लियर राम्रो आउँछ।
कस्तो राम्रो आउँदो रहेछ।
राम्रो मान्छेको आउनु पऱ्यो नि त।
के भन्नु अरे?
आर्मी युनिभर्स नेपाल,
यहीँ बस एकैछिन। ल
युनिभर्स हो, UNI
भयो, यता हेर्नु,
VERSE
यता हेर्नु न।
युनिभर्सल
युनिभर्स, यो UNIVE ठिकै छ त है। एसी हो हजुर,
एसी युनिभर्स
स्पेस नेपाल।
उयो नेपाल
हावा चाहिँ डेन्जर हावा चल्दो रहेछ नि। हो त्यही हो। अलमा पनि हाल्नुहोस् त, अलमा घन्टीमा फेरि एकपल्ट अलमा हो, अब आउँछ।
यतिकै अब यहाँनिर डाइरेक्ट गर्ने, घर गएर हेर्नुपर्छ मजाले।
घर गएर हेर्ने है।
डाइरेक्ट नगर्नु न, उहाँ डाइरेक्ट गर्नु।
ए घर गएर हेर्नु।
त्यसरी हो।
ल आउँछ। यो भोलि हाल्छु, ल भोलि हाल्छु। अरू अरू पनि छ होइन।
हामी पनि भाइरल।
ल ए ल हस् हस्। ए खिच्दै हुनुहुन्छ? ल म भिडियो तपाईँहरूको नै हाल्दैछु, पछि
एकैछिन फोटो खिच्दैछु ल, एकैछिन।
म भ्लगमा हाल्दैछु।
हस्, thank you, thank you, thank you.
कता हो? ल यहाँबाट चाहिँ सर र हामी यहाँ भित्रबाट आइसकेपछि यहाँबाट प्यासेजबाट चाहिँ हामी यता आउँछौँ। लगभग धेरैजनाहरू यसमा मैले समेटिसकेको छु। कस्तो लाग्यो?
ठिक छ, ठिक छ, राम्रो छ।
ठिक छ?
राम्रो छ।
यहाँबाट कस्तो देखिँदो रहेछ काठमाडौँ?
राम्रो।
राम्रो देखेछ? ल अब लगभग तपाईँहरू आइसक्नु भयो भ्लगमा? मेरो उमा आइपुग्नु भएको छैन है? ल एकछिन थोरै बोल्नु न त, के छ त? 2 मिनट 3 मिनट आउनु आउनु,
के भनेर बोल्ने है?
केही होइन। कहाँबाट आउनुभयो? यता आउनु।
खाइरहेको छु क्या।
ए के खाने त हो नि। ल कहाँबाट आउनुभयो?
हजुर,
अलिकति आउनु। ल कहाँबाट आउनुभयो तपाईँहरू?
हामी चाहिँ यता बनेपाबाट।
बनेपाबाट?
हजुर, होइन बनेपा घर हो बहिनीको चाहिँ यता, मेरो चाहिँ बनेपा।
घरै बनेपा हजुरहरूको? कहाँ हजुरहरू? साथीबाटै। ल परिचय बताउनुहोस् त, नाम भन्नु न।
सानोमाया तामाङ।
अनि तपाईँको?
मेरो सीता लामा।
उज्यालोमा।
हजुर,
अनि योभन्दा अगाडि पनि धरहरामा चढिसक्नु भएको थियो कि पहिलोपल्ट हो?
फर्स्ट टाइम आएको,
कस्तो लाग्यो त हजुरहरूलाई? कस्तो लाग्यो घुम्दा?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
हजुर,
ल हजुर त लजाउनु हुँदो रहेछ धेरै है। ल ओके। अनि त्यसपछि यहाँबाट कस्तो काठमाडौँको दृश्य चाहिँ कस्तो लाग्यो त हेर्दाखेरि?
एकदम सुन्दर लाग्यो, राम्रो देख्यो।
सुन्दर लाग्यो?
हजुर,
ल ल ल, यो चाहिँ युट्युबमा चाहिँ अब होइन ओ ए छोरा हो।
यो चाहिँ मेरो छोरा यहीँ।
ल ल ल, खोइ खोइ दुईजनालाई देखाइदिउँ न। ल
कस्तो लाग्यो रे छोराहरूलाई? ल
कस्तो लाग्यो? राम्रो लाग्यो? फेरि पनि आउनुपर्छ ल।
हस् भन्नुहोस्।
ल क्युटी पाइहरू रहेछ दुईजना त है।
हजुर, हाई गर्नुहोस् ल, हेलो गर्नुहोस्।
ल
हस् ल।
यो चाहिँ युट्युबमा के भन्छ आउँछ होइन, युट्युबमा चाहिँ आर्मी युनिभर्स नेपाल भन्ने युट्युब च्यानल छ, त्यहाँ सब्सक्राइब त्यहाँ हेरेर चाहिँ हेर्नुहोस् ल।
हजुर,
अनि त्यसपछि त्यहाँ चाहिँ के अरे ए त्यो उमा चाहिँ के आउँछ भने 2008 पुस 19 गते चाहिँ
ए फेरि यहीँ।
पुस 19 गते चाहिँ धरहरा चढ्ने मानिसहरूको भिड भनेर लेख्छु ल।
ए हस्।
त्यसमा सर्च गर्नुभयो भने सब आउँछ।
YouTube channel
army universe Nepal को छैन? डाटा छ कि छैन?
अहिले डाटा छ।
छ भने त्यहाँबाट म सब्सक्राइब हुन्छु, अनि भरे हेर्नुहोस् न त। हस्, दुईजना एक एकजना तपाईँहरूको बच्चा? ए म त्यहाँ हाल्नु सर्च गर्छु।
मेरो हस् लिनुहोस्।
हजुर
लजाएर बोल्नै चाहेन ल।
को कहाँ? अनि त्यही त भइहाल्यो नि।
हामी अहिलेसम्म बोलेको छैन, यस्तो हो।
बोल्नुहोस् ल, ल बोल्नुहोस्,
नबोल्ने,
आफ्नै ऊ जस्तो तरिकाले बोल्नुहोस् त ल।
नबोल्ने।
हो के? ल बोल्नुहोस् ल।
यिनीहरूको बनाइदिनु।
गाइस हो उनी नानी बरु ससानो नानीहरू
रे ल, यहाँ आउनुहोस् रे अब्रम, अब्रम यहाँ आउनुहोस् ल।
हो ल
ल बनाइदिनु रे ल, युट्युबमा आउँछ रे, युट्युबमा। ल छोराहरूको बनाइदिनु।
ल ल नाम नाम नाम
नाम भन्नुहोस् रे, नाम भन्ने, आफ्नो आफ्नो
कहाँबाट? कहाँबाट? धरहरा धरहरा।
नाम भन्नुहोस् रे क्या।
ल नाम के? ल नाम भन्नुहोस् त। सिमोस
तामाङ
तामाङ हो? कतिमा पढ्नुहुन्छ?
वानमा
दुईजनै? वानमा टूमा हो?
मुटुमा होइन, नाटके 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 होला है।
वानमा को टूमा को?
म वानमा
टूमा?
यो चाहिँ कतिमा युकेजीमा ले आन्टीले भने
टू टू हो? जेकेजीमा हो? युकेजी कि जेकेजीमा
हजुर हो यो युकेजी।
हो त? युकेजी हो। यहाँ नेट नचल्दो रहेछ हो।
मेरो सुकिसक्यो सिमोस यो।
तपाईँको केबाट चलाउनु भयो?
मेरो पनि मेरो डाटैबाट हो, तर अहिले चल्यो
हजुर, मान्छे बढी भयो।
हो, बढी भएर। ल खोइ त, अनि खोइ बोलेको त अनि?
हेलो भन न पुनु।
ल हेलो भन्न त।
Hello guys, hello guys,
hello guys, अनि hello guys, welcome
welcome to
YouTube channel new vlog,
channel, like, subscribe
subscribe army universe Nepal.
and Universe Nepal.
अब पछि आउँछ ल।
Bye bye.
Bye bye.
Bye bye.
ल ल ल ल ल बाई बाई। ल अब चाहिँ मेरो ब्याट्री पनि खासै छैन होइन, त्यसैले अब म
नमस्ते।
अब
नमस्ते। म अहिले यो काठमाडौँको धरहराको
ल ल भन्नु भन्नु हो, होइन के होइन, त्यही भन्नु न, भन्नु न, भन्नु त यता के हुन्छ, त्यहाँ पनि आउँछ यहाँ पनि। ल यो त भ्लग हो त,
नमस्कार। कहाँ हो घर तपाईँको?
मेरो त यहीँ हो। ल ओके, अब चाहिँ म होइन
एकछिन एकछिन ब्रदर, एकैछिन न, एउटा मात्र
ए हो ल, अब चाहिँ म हजुरलाई टक्कसँगले यसको यहाँबाट देखिने दृश्यहरू देखाउँछु। अहिले चाहिँ वरिपरिको दृश्यहरू लगभग देखाइसकेको छु होइन, यहाँ घुम्न आउने मानिसहरूको देखाइसकेको छु है। फेरि यता जान्छु ल म, अब यताबाट देखाउँछु म। हावा चाहिँ डेन्जर चलेको छ है। ल ल ल लाइक सब्सक्राइब। ल ल ल ल ल भन्नु, कहाँबाट आउनु हो?
म चाहिँ
परिचयबाट सुरु, परिचयबाट, तपाईँ परिचय।
मेरो नाम चाहिँ रबिन पाण्डे।
अनि के गर्नुहुन्छ
म चाहिँ यत्तिकै पढ्ने बस्ने काठमाडौँ।
काठमाडौँमा?
हजुर, घर गुन्डु।
घर? ल अब त्यसपछि यो चाहिँ भ्लग भिडियो चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा आउँछ।
चाहिँ हजुर।
अनि यसको चाहिँ टाइटल के हुन्छ, 2082 पुस 19 गते धरहरा चढ्ने मानिसहरूको भिड है। सर्च गरेर हाल्नु उ गर्नु होला, सब्सक्राइब पनि हाल्नु होला।
हस् हस्।
के एकपल्ट भनिदिने त ल, Army universe Nepal.
के नाम रे? Like subscribe गरिदिनुहोस् आर्मी युनिभर्स युट्युब च्यानललाई।
Thank you.
Welcome.
ल जाडो चाहिँ यहाँ चाहिँ हावा एकदम चल्दो रहेछ। काठमाडौँको भित्तामा चाहिँ यस्तो छ ल, योभन्दा थोरै अगाडि गजुर मात्रै रहेको छ, थोरै अलिकति गजुर मात्रै देखिन्छ होइन। यो चाहिँ सिधा यहाँबाट चाहिँ टक्क निस्किने, यता बाहिर निस्केर।